नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान जारी। राष्ट्रिय सभागृह भ्रिकुटी मण्डपको प्राङ्गण र भ्रिकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान गर्ने व्यवस्था। मतदानका लागि 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था। निर्वाचन समितिका अनुसार सबै पदका लागि मतदान सकिए लगत्तै सभापति पदको मतगणना राष्ट्रिय सभागृहमै सुरु हुने। सभापति पदका लागि उम्मेद्वारले विजयी हुन 51% मत प्राप्त गर्नुपर्ने कंग्रेसको विधानमा उल्लेख। यदि कुनै उम्मेद्वारले खोसेको मतको 51% मत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारबीच पुनः प्रतिस्पर्धा हुने प्रावधान। पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना भने पार्टीको केन्द्रीय कार्यालय सानेपामा हुने जानकारी। प्रधानमन्त्री शेरबहादुर देउबा पार्टीको सभापतिमा पहिलो चरणमै विजयी हुने नेपाली कंग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडको भनाई। आफ्नो उम्मेदवारी महामन्त्रीमा दिँदा पार्टी सभापतिलाई टिम समायोजन गर्न कठिन भएकाले केन्द्रीय सदस्यमै सीमित रहेको जानकारी। पार्टीको एकता र सशक्तिकरणका लागि आफू सदैव एक कदम पछि हटेर सहयोग गरिरहेको नेता खाँडको जिकिर। आफ्नो स्वविवेकले मन लागेको मानिसलाई भोट दिने कंग्रेसका नेता शशाङ्क कोइरालाको भनाई। आफू जहिले पनि कंग्रेसलाई एकबद्ध भएर जानुपर्छ भन्ने सोचाइका साथ अघि बढेको भन्दै उहाँले कुनै पक्ष र कुनै विपक्ष भनेर अघि नबढ्ने जानकारी। हाल भइरहेको नेतृत्व असक्षम हुँदा पार्टी सभापतिमा उठ्नु परेको सभापतिका उम्मेद्वार प्रकाश मान सिंहको भनाई। पार्टी सभापति देउबाले समयमै महाधिवेशन नगराएको, क्रियाशील सदस्यतामा ढिला सुस्ती गरेको र पार्टीको विधानमा मनपर्दी गरेको कारण यस्तो अवस्था सृजना भएको उल्लेख। माओवादी केन्द्र र एकीकृत समाजवादीका अध्यक्ष कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। अध्यक्ष उदय दाहाल र नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली कंग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लागेको पोखरेलको दावी। दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको समेत पोखरेलको आरोप। सर्वोच्च अदालतद्वारा शिक्षकहरूलाई दलीय राजनीतिमा रोक। सर्वोच्च अदालतद्वारा दलको कुनै पनि तहको अधिवेशन र कार्य समितिमा मतदाता हुन नपाउने अन्तरिम आदेश जारी। सरकारी शिक्षकहरू कंग्रेस महाधिवेशन प्रतिनिधि चुनिएको र सो प्रचलित कानून विपरीत भएको भन्दै सर्वोच्चमा भएको थियो रिट दायर। न्यायाधीश तेजबहादुर केसीको इजलासले नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधि चुनिएका शिक्षकहरूलाई कुनै पनि तहको अधिवेशन र कार्य समितिमा मतदाता नहुन आदेश जारी। राष्ट्रसेवक शिक्षकहरूलाई प्रचलित कानूनले राजनीतिमा भाग लिन रोक लगाएको र भाग लिएमा सजाय समेत हुने व्यवस्था गरेको सर्वोच्चको ठहर। सभामुख अग्नि प्रसाद सापकोटाद्वारा संघीय संसद भवनको अवलोकन। संसदको प्रभावकारिताका लागि राजनीतिक दलहरूको भूमिका निर्णायक हुने सभामुख सापकोटाको भनाई। सभामुखको भूमिका समन्वय र सहजीकरण गर्ने रहेकाले आफूले सबैसँग छलफल गर्दै अघि बढ्ने जानकारी। संसदमा रहेको गतिरोध अन्त्यका लागि राजनीतिक दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार सर्वदलीय बैठक राख्ने पनि सापकोटाको भनाई। यस अधिवेशनबाट विधेयक पास गर्ने र विधेयक पास गराउनका लागि समझदारी जुटाउने मूल एजेन्डा रहेको उल्लेख। एमाले विगतमा गरेको संसद अवरोध संविधान र नियम सम्मत नभएको पनि सभामुखको भनाई। आफूले नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर तटस्थ र निष्पक्ष भूमिका निर्वाह गरिरहेको स्पष्टोक्ति। मंगलबारबाट सुरु हुने बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको संघीय संसद सचिवालयद्वारा जानकारी। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनीतिक दलहरूद्वारा एमसीसीको नेपालस्थित कार्यालय एमसीए को कार्यालय घेराउ। एमसीसी भनेको जनताको टाउको माथि तिर्साइएको तरबार भएको नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलको तर्क। एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी। नेपालका लागि एमसीसी खतरनाक भएकाले खारेज हुनुपर्ने नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाको भनाई। भारतमा बजार विस्तार र चीनलाई भाँड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको नेता बास्तोलाको आरोप। नेपाली जनतालाई कंगाल बनाउन नेपाललाई लुट्नका लागि एमसीसी आइरहेकाले यसलाई खारेज गर्नुपर्ने बास्तोलाको दावी।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोक्काद्वारा कार्यभार ग्रहण। कोषको स्रोत र साधनले भ्याएसम्म बेरोजगार युवालाई उद्यमी बनाउने कार्यकारी उपाध्यक्ष डाक्टर रोक्काको भनाई। उपाध्यक्ष रोक्काले सरकारले राजनीतिक पूर्वाग्रह राखेर हटाएको भए पनि सर्वोच्च अदालतले न्याय दिएको उल्लेख। बेरोजगार युवालाई स्वरोजगार बनाउने कामदेखि तर्सिएर आफूलाई हटाएको रोक्काको भनाई। वर्तमान सरकारप्रति कुनै गुनासो नरहेको पनि कार्यकारी उपाध्यक्ष रोक्काको भनाई। युथ एडभोकेसी नेपालद्वारा मानवाधिकार रक्षकको अवस्था, चुनौती र समाधानका उपायबारे अन्तर्क्रिया कार्यक्रमको आयोजना। मानवाधिकारको बारेमा धेरै पढ्न र सुन्न पाइए तापनि कतिपय अधिकारहरू भने लागू हुन नसकेको सरकारवालाहरूको भनाई। मानवाधिकार विरुद्ध उठेका कुराहरूमा आवाज उठाउन जरुरी रहेको कार्यक्रमका वक्ताहरूको भनाई। मानवाधिकारको हनन कसरी भइरहेको छ भन्ने बारे सोच्नुपर्ने बेला आएको सरकारवालाहरूको भनाई। सरकारले मानवाधिकार कर्मीहरूलाई हामीलाई सघाउने पाटो हुन भनेर बुझ्न जरुरी रहेको समेत जिकिर। नेपालमा मङ्सिर 19 गते यता कसैमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको भनाई। प्रयोगशालामा मङ्सिर 19 गतेदेखि आइतबारसम्म कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जीन सिक्वेन्सिङ 1800 जनाको गरिएको जानकारी। ओमिक्रोन पुष्टि भएका 2 जना व्यक्तिको पनि PCR report negative आएको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 313 जनामा कोरोना संक्रमण पुष्टि। 10,416 जनामा RT-PCR परीक्षण गरिएकोमा 313 जनामा कोरोना संक्रमण पुष्टि। एन्टिजेन परीक्षणबाट 28 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 376 जना कोरोना मुक्त भएको पनि मन्त्रालयद्वारा जानकारी। सोही अवधिमा 3 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा कोरोनाको एन्टिजेन परीक्षण। मंगलबार हुने प्रतिनिधि सभा बैठकका लागि अध्यक्ष दाहालले सोमबार बिहान संसद भवन नयाँ बानेश्वरमा गराउनु भएको हो परीक्षण। संसद सचिवालयले मंगलबार आह्वान गरिएको प्रतिनिधि सभा बैठकका लागि सदस्यहरूलाई गरेको थियो कोरोना परीक्षण। सभामुख सहित संघीय संसद आबद्ध सबैको कोभिड-19 को एन्टिजेन परीक्षण गरिएको संसद सचिवालयद्वारा जानकारी। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा दूषित र न्यून गुणस्तरका खाद्य पदार्थ उत्पादन बिक्री गर्ने 27 फर्म तथा उद्योग विरुद्ध मुद्दा दायर। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा गरेका अनुगमनमा नमुना संकलन गरी परीक्षण गरेकामा 36 वटा नमुना प्रतिकूल पाइएको विभागद्वारा जानकारी। नमुना परीक्षण गर्दा खाद्यान्नका 8वटा, प्रशोधित पिउने पानीका 7वटा, दुध तथा दुग्धजन्य पदार्थका 4वटा र दाना पदार्थका 4वटा नमुना न्यून गुणस्तरको फेला। सरकारले किसानका लागि ल्याएको 7000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा एक वर्षदेखि अलपत्र। मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा मल अलपत्र अवस्थामा फालियो। सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकाता बन्दरगाहमा राखिएको थियो धेरै समयसम्म। कोलकाता बन्दरगाहका बंगालको खाडीमा आएको अम्फन आँधीका कारण भिजेको मल ल्याइएको थियो नेपाल। कोलकाता भन्सारमा छाड्न नमिलेकाले वीरगञ्ज बन्दरगाहमा ल्याएर खाली भागमा राखिएको कार्यालयको भनाई। भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकिएका कारण बन्दरगाहको खाली भूभाग समेत अलपत्र। किसानहरू अहिले पनि रासायनिक मल नपाएर सास्तीमा। संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका विभागमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन। कार्यालयको कामलाई छिटो, छरितो र पारदर्शी बनाउने गरी एकै प्रकृतिका कार्य एउटै सूचना प्रविधि प्रणाली मार्फत सञ्चालन गरिएको संचार मन्त्रालयको भनाई। सूचना प्रविधि विभाग, मुद्रण विभाग, सूचना तथा प्रसारण विभाग, प्रमाणीकरण नियन्त्रणको कार्यालय र हुलाक सेवा विभागमा एकीकृत कार्यालय सञ्चालन। गत असोज 1 गतेदेखि अन्य कार्यालयले यही मङ्सिर 1 गतेदेखि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन गरेको जानकारी। इलामको माङसेबुङ गाउँपालिकामा पर्ने लारुम्बा क्षेत्र धुम्रपान, मद्यपान, मासु निषेधित क्षेत्र घोषणा। माङसेबुङ गाउँपालिकाको वडा नम्बर 5 र 3 मा पर्ने माङसेबुङ रिङ रोड क्षेत्रमा जाँड रक्सी, मासु, धुम्रपान, जुवा तास, लागु औषध, हुलहुज्जत जस्ता कार्यहरू निषेधित। निषेधको संकेत स्वरूप घरपिच्छे 3वटा बाँसका लिङ्गोमा राता र सेता रङका ध्वजा राखियो। बाहिरबाट जाने मान्छेलाई पनि कुनै किसिमको मदिराजन्य पदार्थ तथा सुर्ती चुरोट समेत सेवन गर्न निषेध।
दलित बालबालिकाहरूका लागि सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 मुसहरी टोलमा स्थापित दलित राष्ट्रिय प्राथमिक विद्यालयमा भवन र कक्षा कोठाको अभाव। विद्यालयमा कक्षा कोठा अभावका कारण एउटै कोठामा बहुकक्षा सञ्चालन गर्ने बाध्यता। विद्यालयको भवन र कक्षा कोठा थप गर्ने गराउनेतर्फ कसैले ध्यान नदिएपछि दलित अगुवाहरू चन्दा सङ्कलन अभियानमा जुट्दै। भवन अभावका कारण केही वर्षअघि कक्षा 4 को पठन पाठन स्थगित नै गर्नु परेको विद्यालयको भनाई। हाल जम्मा दुईवटा कोठामा बाल विकासदेखि कक्षा 3 सम्मको पठन पाठन पनि एउटै कोठामा तीन तीनवटासम्म कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको गुनासो। अमेरिकाको टेक्सासमा गोली चल्दा कम्तीमा एकजनाको मृत्यु। गोलीकाण्डमा परी अन्य 14 जना घाइते भएको सुरक्षा अधिकारीहरूद्वारा जानकारी। घाइते भएका मध्ये एकजनाको घटनास्थलमै मृत्यु भए पनि बाँकी 3 जनाको अवस्था गम्भीर रहेको चिकित्सकहरूको भनाई। घाइतेहरू सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी। भीडभाड र हल्ला भइरहेको बेला अज्ञात व्यक्तिले गोली प्रहार गरेको अधिकारीहरूको भनाई। 23 जना प्रवासी बोकेको स्पिड बोट क्युबाको तटमा डुब्दा 2 जनाको मृत्यु। यात्रुको अत्यधिक चाप र खराब मौसमले दुर्घटना भएको क्युबाको आन्तरिक मन्त्रालयको भनाई। 2 नाबालक, 7 महिला र अन्य 12 जनाको उद्धार गरिएको जानकारी। हवानासँगै सीमा जोडिएको प्रान्त मायाबकको सान्ता क्रुज डेल नोर्टे शहर नजिकै दुर्घटना भएको जानकारी। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब विभागीय टिम नेपाल पुलिस भन्दा अग्रता। त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा सोमबार भएको खेलमा सङ्कटाद्वारा पुलिस 1-0 गोल अन्तरले पराजित। सङ्कटालाई जित दिलाउन नीरज बस्नेतले गरे निर्णायक गोल। जितसँगै सङ्कटा लिगको चौथो स्थानमा उक्लियो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन फुटबल लिगको नवौं चरणसम्मको खेल तालिका सार्वजनिक। चौथो चरणको खेल चलिरहँदा सोमबार एन्फाले नवौं चरणसम्मको तालिका गरेको हो सार्वजनिक। तालिका अनुसार पाँचौं चरणका खेलहरू पौष 2 देखि 5 गतेसम्म हुने। छैठौं चरणका खेलहरू पौष 9 देखि 12 गतेसम्म सञ्चालन हुने एन्फाको भनाई। आठौं चरणका खेलहरू पौष 23 देखि 26 गतेसम्म चल्ने। पाँचौं, सातौं र आठौं चरणका खेलहरू पोखरा रंगशालामा हुनेछ भने अन्य सबै खेल दशरथ रंगशालामा हुने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।